धन्यवाद। र घन्टे मित्रलाई सक्दो गाली गर्न पनि अनुरोध छ, यहाँलाई खुल्ला छ, त्यसमा तपाईँलाई आनन्द लाग्छ, तपाईँहरूको जानेको बुझेको तपाईँहरूको क्षमता त्यति नै हो, त्यसलाई सक्दो भरपुर प्रयोग गर्नुहोस् पनि भन्न चाहन्छु। स्रोत के हो भनेर सोद्धा साथीहरू रिसाउनु भयो होइन? हामीले सोधेको चाहिँ के हो भने वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीको शुभेच्छा चाहेरै हो। नयाँहरू छौ तिमीहरू, तिमीहरू चाहिँ नफस्नु है पुरानो जस्तो, किनकि पुरानो पार्टीका नेताहरू पनि त्यसरी कारागारबाट छुट्दा बिचौला व्यापारीहरूले तिरिदिन्थे र पछि सत्तामा पुग्दा फेरि अप्ठ्यारोमा पार्थे, लाभ लिन्थे, त्यो नहोस् है भनेर सोधेको साथीहरू रिसाए। अब तपाईँले जराको कुरा गर्दा मैले यहाँबाट फेरि अर्को प्रसङ्ग सोध्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै धेरै पदाधिकारीहरू चाहिँ तपाईँको काठमाडौँमा बस्नुहुन्छ, उहाँहरू पूर्वतिर पनि, पश्चिमतिर पनि, उत्तरतिर पनि, दक्षिणतिरबाट पनि, तपाईँको सबैतिर दर्जनौँ कार्यकर्ताहरू प्लेनमा हिँड्नुहुन्छ। उहाँहरूको त्यो प्लेन खर्चको स्रोत के हो भनेर पनि जनताले सोध्नुपर्छ होला। कहिलेकाहीँ हेत धेरै प्लेनमा हिँड्ने हो, कहिलेकाहीँ त जनतालाई झुक्याउनुपर्छ, गाडी चढे जस्तो पनि गर्नुपर्छ भनेर कहिलेकाहीँ यसो गाडीमा चढ्नुहुन्छ, त्यो पनि आधा दर्जन गाडी हुन्छ, त्यसको पेट्रोल कसरी हालिराख्नु भएको छ भने हामीले सोध्नुपर्छ होला। हाम्रो त हेर्नुहोस् कागजी रूपमा पनि यसो निर्वाचन आयोगलाई देखाउनको लागि जरा त बनाउनुपर्छ नि, त्यो जरा बनाउनको लागि यसो पूर्व कहीँ जान पनि हाम्रो त एउटा गाडी, त्यही पनि को जाने को नजाने, सबै केन्द्रीय सदस्यहरू जान पनि पाउँदैनौँ, धेरै वक्ताहरू हुनुहुन्छ, हामी जनतासँग गएर कुरा पनि गर्न पाउँदैनौँ, हर्क साम्पाङ बेचेर आफै बाइकमा हिँडिराख्नु परेको अवस्था छ।
हो। बाइकमा हो।
हाम्रो अवस्था त्यो छ, उहाँहरूको अवस्था त्यो छ। कि एकपल्ट सरकारमा जाने बित्तिकै त्यस्तो अवस्था बन्छ हौ, सोध्नु पनि पर्छ होला यहाँबाट।
ओहो।
अलिक हर्क साम्पाङ सरकै शैलीमा सुन्ने है।
यहाँ हर्क साम्पाङकै प्रसङ्ग जोडिँदा एउटा आएको छ उहाँ
एकछिन जी, जरा सकिएको छैन। अब उहाँले भनेको यहाँ जोड्छु है म, हाम्रो जरा कागजी रूपमा चाहिँ त्यति बलियो देखिएको छैन होला, किनकि सबैले जरा चाहिँ तपाईँको कागजमा बनाउने हो। 6000वटै पालिकामा हामीले यतिवटा गठन गऱ्यौँ, टिओलो कमिटी गठन गऱ्यौँ भन्छ होला, तर हाम्रो जरा चाहिँ कागजमा नभएर हाम्रो जरा चाहिँ माटोमा छ। माटोको जरा निकै नै बलियो छ हेर्नुहोस्। अब कागजको जरा भन्ने कुरा बिस्तारै बनाउँदै जाने हो, जनताले त्यो माटोको जरा कस्तो हुँदो रहेछ भनेर यसपालि ब्यालेट बक्समा देखाइदिन्छन् फागुन 21मा, चिन्ता नगर्नुहोस्। तपाईँले के सोध्न खोज्दै हुनुहुन्थ्यो?
ठिक छ।
हजुर,
अब हर्क साम्पाङले
एकछिन यसलाई सकिहालेँ। भावनात्मक रूपमा एकदमै मजबुती हुँदै आइरहेको छ, भावना माटोसँग जनताहरू जोडिँदैछ।
भावनाले जोडिएका छौँ सर। जुम्लाबाट भर्खर एकजना लामा सरले मलाई फोन गर्नुभएको थियो एकैछिन।
तर तपाईँहरूले जस्तो एमाले र काङ्ग्रेसको गाउँ गाउँमा, वडा वडामा, टोल टोलमा कमिटी छ, त्यो कमिटीमा प्रशिक्षण भइरहेको छ उहाँहरूको। कसरी हुन्छ हाम्रो पार्टीले यसपालि पनि जित्नै पर्छ, दुई तिहाईको मत ल्याउनै पर्छ, कार्यकर्तालाई पनि रगटेको छ, त्यहाँको सर्वसाधारणलाई पनि रगटेको छ, एउटा प्रशिक्षण। त्यो तपाईँहरूको जुन किसिमको एउटा श्रम संस्कृति पार्टीको एउटा सिद्धान्त छ, दर्शन छ, त्यो त गाउँ गाउँ गएर चाहिँ तह तहमा गएर चाहिँ त्यो त भन्नु पर्यो होला नि त, प्रशिक्षण गर्नु पर्यो होला नि त, प्रशिक्षण गर्नु पर्यो नि त, गर्नुपर्छ पर्दैन?
होइन, हामी सकेसम्म खटिरहेछौँ सर। हामी अहिले म मोरङ जिल्लाका विभिन्न वडा कमिटीहरू गठनमा म पुगिरहेको छु, कागज रूपमै भए पनि सङ्गठन बनाउन, किनकि हाम्रो सङ्गठनको आवश्यकतै तपाईँको कागजमा मात्रै देख्दैनौँ क्या हामी। कहिलेकाहीँ मकवानपुरबाट फोन गर्नुहुन्छ, काभ्रेबाट फोन गर्नुहुन्छ, हाम्रो साथीले आज मात्रै भर्खरै मलाई तपाईँको जुम्लाबाट फोन गर्नुभएको थियो, हुम्लाबाट फोन गर्नुहुन्छ र उहाँले भन्नुहुन्छ हामी श्रम संस्कृतिमा कसरी जोडिने, खोइ यहाँ कमिटी छ कि छैन भनेर सोध्नुहुन्छ। म उहाँहरूलाई के जवाब दिन चाहनुहुन्छ भने तपाईँ बिरुवा रोप्नुहुन्छ, तपाईँ हलो जोत्नुहुन्छ, आफ्नो काम इमान्दारितापूर्वक गरिराख्नु भएको छ भने तपाईँ माटोमा जोडिसक्नुभयो त, किन चाहियो कागजी आइडी? कागजी आइडीले प्रुफ गर्दैन नि। नेपाली नागरिक हुनको लागि त मन पो नेपाली हुनु पर्यो त। तपाईँको भुटानमा बसेका हाम्रा नेपाली भाषीहरू अमेरिकामा पुगे पनि अहिले नेपालमा कति सहयोग पठाउनुहुन्छ, तर यी नेपालमा कागजी रूपमा नेपाल भएका तर मन नेपाली नभएकोले त नेपाली बेचेको कुरा देखिएको छ नि त। यसर्थ कागजमा सदस्य हुनु ठुलो कुरो होइन। श्रमसँग जोडिनु भएको तपाईँ सबै हाम्रो सदस्य हुनुहुन्छ, हाम्रो परिवार हुनुहुन्छ भनेर मैले जवाब दिन्छु। हाम्रो परिवार खेती किसानी गरेर खाने, मजदुरी गरेर खाने नेपाली भरि हुनुहुन्छ। अब दलाली गरेर खानेहरू को कता छन् त्यतातिर नजाउँ।
ओके,
जीवन सर, एउटा मैले प्रश्न यहाँ जोडिहालेँ हर्क साम्पाङकै विषयमा।
भन्नुहोस् न।
उहाँले श्रम संस्कृति पार्टी दर्ता गरिसकेपछि पनि अहिले उहाँले चाहिँ सरकारी गाडी चढेर हिँड्नुहुन्छ, राजीनामा दिनुपर्ने हो, जनताको काम गर्न छोडेर चाहिँ उहाँ चाहिँ अहिले चुनाव प्रचार प्रसारमा लाग्नु भएको छ भनेर तपाईँहरूलाई आरोप आएको छ।
अनि अस्ति नै कुलमान घिसिङ चाहिँ धरानमा यहाँ कार्यक्रममा आउँदा कुन गाडी लिएर आउनुभएको रहेछ, तपाईँहरूले यसो त्यो पनि खोजिदिनु होला एउटा। त्यस्तै गरी आज हाम्रा चाहिँ मन्त्रीहरू हिजो गाडी नै चढ्दैनौँ भन्नेहरू अहिलेको अन्तरिम सरकारका मान्छेहरू केमा हिँडिरहेछन् त्यो पनि यसो खोजिदिनु होला। हर्क साम्पाङज्यूले यसो 10 मिनट तरारासम्म जाँदा चढेको गाडीको यत्रो कुरा हुन्छ भने पिकनिक खान जाँदा भर्खरै मात्रै एकजना चाहिँ कङ्ग्रेसका नेताले हेलिकप्टर चढेको चाहिँ स्रोत किन नखोजेको होला, अलिक त्यतातिर पनि खोज्नुपर्छ भन्छु म, किनकि यो विषयमा जनताले बुझिसकेका छन्, धेरै बुझाउन जरुरी छैन, किनकि एउटै कुरा धेरै पटक गराउने पट्यार लाग्दो, दिक्क लाग्दो, मोनोटोनस भन्छ अङ्ग्रेजीमा, त्यही हुनसक्छ।
भनेपछि चिनी पनि तितो हुन्छ धेरै खायो भने, होइन?
तितो हुन्छ, तितो हुन्छ, जनताले बुझेका छन्।
एकदम एकदमै। आज हामीले एकदमै समय सान्दर्भिक कुराकानी गरेका छौँ र अलिकति हामी समयको अब निकै लम्बिसकेको छ, हामी भनिसकेका छौँ दर्शकवृन्दलाई, हामी यो पार्ट 1 पार्ट 2 हुँदै धारावाहिक रूपमा दिनेछौँ। तपाईँहरू एकदम यसलाई राम्रोसँग हेरिदिनुहोस्, राम्रोसँग यो हाम्रो आजको चर्चा परिचर्चालाई तपाईँहरूले पनि मूल्याङ्कन गर्नुहोस् र प्रतिक्रिया
अन्त्यमा एउटा प्रश्न गर्न चाहन्छु
भन्नुहोस् न।
राख्नुहोस्।
यो श्रमको कुरा गरिरहँदाखेरि पूर्वमा त एक प्रकारको क्रेज राम्रो छ, अब कर्णाली त अझै पनि तुइनमा तरेर जानुपर्ने अवस्थाहरू छ, इन्डियाको बाटो हुँदै घुमेर जानुपर्ने त्यहाँ कर्णालीको व्याथाहरू हामीले देखेका छौँ। म पुगेको त छुइनँ, त्यहाँको भिडियोमा देख्न सकिन्छ। अब कर्णाली प्रदेशलाई चाहिँ कस्तो खालको बनाउने, त्यहाँको जनताहरूलाई कसरी रुझाउने, के छ तपाईँहरूको मिसन र भिजन?
कर्णालीका जनताहरूले राम्रोसँग बुझेका छन् कि यो देशमा माटोको कुरा, कर्णालीको माटोको कुरा कसैले गरेको छ भने हर्क साम्पाङले गरेको छ। कर्णालीमा क्षेत्री बाहुन र दलितहरूको सङ्ख्या अलिकति बढी छ र उहाँहरू भन्दै हुनुहुन्छ ओहो यही देशमा बनेको चन्दन लाउन पाए हुन्थ्यो, आज विदेशी चन्दन लगाइराख्नु परेको छ बिहान बिहानै, होइन?
र स्याउको विषय पनि छ।
हामी क्षेत्री ब्राह्मणहरूले अब यही देशमा बनेको चन्दन लाउन पाउने भयौँ, हर्क साम्पाङ आयो भनेदेखि त आफ्नै देशमा चन्दन फ्याक्ट्री बन्छ भनेर बुझिसकेका छन्। त्यहाँको जडीबुटीले शान्ति पाउँछ भनेर क्षेत्री बाहुनहरू आज आफै त्यहाँ भनिरहेको अवस्था छ, तपाईँको कर्णालीका दलितहरूले भनिरहेको अवस्था छ। कागजमा त धेरै पटक बाटो बन्नु कर्णाली आउने, यथार्थमा कुनै कापसम्म बाटो पुग्न सकेन। हर्क साम्पाङ आयो भने खडाङ खडाङ गर्दै 5 लाखवटा बेल्चाहरू एकैपटक चल्नेछ, 5000वटा डोजरहरू एकैपटक चल्नेछ। आज कर्णालीका बाटोहरू उदुनेर बिचमा घाम तापेर डोजर बसिरहेको छ, त्यसरी डोजर बस्दैन, डोजरले आराम गर्दैन, त्यसका लागि हर्क साम्पाङ नै आउनुपर्छ भनेर त्यहाँका क्षेत्री ब्राह्मणहरूले भनिरहेको अवस्था छ, उहाँहरूले चाहिँ बुझिरहेको अवस्था छ। हर्क साम्पाङ कागज लिएर हामीलाई सदस्य बनाउन त आउन सक्दैन, भ्याउँदैन, तर हामी मनले हर्क साम्पाङसँग नजिक भइसकेका छौँ। हामीले यही माटो टेकेका छौँ र यही माटो टेकेकोलाई नै हर्क साम्पाङले चुनाव चिन्ह बनाएको छ। त्यही भएर हर्क साम्पाङलाई आफ्नो यो ठाउँको कर्णालीको विकास गर्नको निम्ति भोट हाल्नुपर्छ भनेर त्यहाँका क्षेत्री ब्राह्मण र दलितहरूले भनेको अवस्था छ। कतिपय मनका आवाजहरू पनि सुन्न सक्नुपर्छ नेताले। त्यो नेता भनेको हर्क साम्पाङ हो। हामी उहाँको नजिक भएका मान्छेहरू त त्यहाँबाट बोलेको कुराहरू यो मनबाट हामी सुन्न सक्छौँ भने पत्रकारहरूले पनि सुन्नुपर्छ, यी क्यामेराहरूले पनि सुन्नुपर्छ, यी क्यामेराहरूले पनि थाहा पाउँछन्। हेर्नुहोस्,
कर्णालीकै प्रसङ्ग मैले थोरै जोडेँ सर, जस्तो ज्ञानेन्द्र साईजीले धेरै मुद्दाहरू उठाउनु भयो, स्याउको मुद्दाहरू उठाउनु भयो होइन, धेरै बिक्री पनि भयो। अहिले वास्तवमा भन्नुपर्दा कर्णालीमा अहिलेसम्म नेटवर्क समेत रहेनछ, होइन, टावर छ तर चाहिँ त्यहाँनिर जनताहरूले कम्युनिकेसन गर्नको लागि अझै पनि समस्या रहेछ।
छैन छैन छैन।
यसो घोचामा बाँधेर चाहिँ उहाँहरूले फोन संवाद गरिरहेको हामी दृश्यहरू देख्न सक्छौँ। के सांसदमा कराएर मात्रै हुँदो रहेछ, गर्नुपर्छ कि पर्दैन? उहाँको नैतिकताले त्यो दिन्छ र अहिले त सरकार त छँदै छैन होइन, के भन्न चाहनुहुन्छ ज्ञानेन्द्र साई?
अब राप्रापाको एजेन्डा त राजा ल्याउने पो थियो त, राप्रापाको एजेन्डा त कर्णालीमा नेटवर्क पुर्याउने थिएन। राप्रापाको योजना त तपाईँको चाहिँ कर्णालीमा त्यहाँका चाहिँ जडीबुटीहरू बेच्ने थिएन। ज्ञानेन्द्र शाही बिचरा युवा भएको हुनाले अलिअलि गर्नुभयो, गरेको कुरालाई त धन्यवाद दिनुपर्छ। हामी अरूले जस्तो गरेको कुरालाई पनि गरेन भन्दैनौँ, किनकि हामी त सबैलाई धन्यवाद दिने नै कुरामा विश्वास राख्छौँ, हामी त राजनैतिक संस्कारमा विश्वास राख्छौँ। र कर्णालीका जनताले भने क्या, साँच्चै भने कि हामी क्षेत्री ब्राह्मण र दलितकै जस्तो नाक भएका मान्छेहरू यो सत्तामा पुगे तर कर्णालीको मानक पुग्न सकेन। हाम्रै जस्तो नाक त पुग्यो तर कर्णालीका समस्याहरू चाहिँ पुग्न सकेन भन्दा नाकले होइन रहेछ, नियत सफा चाहिँदो रहेछ। त्यो नियत सफा भएको एउटा किराँतीको छोरो, एउटा योद्धा, एउटा प्रधानमन्त्रीको रूपमा अब आउँछ। हाम्रो वेदमा पनि किराँती भन्ने कुरा उल्लेख गरिएको छ। भन्दा पूर्व र पश्चिमको मेल भएपछि मात्रै अब विकास हुन्छ। अब कागजमा मात्रै चाहिँ विदेशी ऋण ल्याएर विकास नहुने रहेछ भनेर कर्णालीका जनताले बुझेको अवस्था छ। उहाँहरूले आफ्नो देउडाको रक्षा गर्नको लागि पनि, आफ्नो धर्म संस्कृतिको रक्षा गर्नको लागि पनि, आफ्नो सनातन संस्कृति रक्षा गर्नको लागि पनि यसपालि माटोमा झ्याप्पै भोट हाल्नुहुन्छ। किनभने माटो भनेको हामीले पूजा गर्ने पञ्चतत्त्व, हिन्दूहरूले पनि पूजा गर्छौँ क्या, पृथ्वी, जल, आकाश, वायु, तेज, अग्नि, वज्र भनेर हामी पूजा गर्छौँ। हामी प्रकृतिलाई माया गर्छौँ। यसर्थ प्रकृति, संस्कृति र प्रविधिको विकास बिना देश विकास हुन सक्दैन भनेर उहाँले बुझ्नुभएको छ। चिन्ता गर्नु पर्दैन।
भनेपछि सबै जात जाति समुदायको हक हित सुनिश्चित हुन्छ, सबैको चाहिँ संरक्षण हुन्छ, सबैको विकास हुन्छ। अब
किन हुँदैन त? रुद्र चुडाल हाम्रो उपाध्यक्ष हुनुहुन्छ होइन, हामी मित्र परिवार हुनुहुन्थ्यो, अब उहाँभित्र राजनीति संस्कार रहेनछ, जानुभयो, बिदा गरिदिउँ। त्यसपछि अब देवराज लामा सरको आफ्नै एउटा सानो प्रकरण चलिरहेछ, भोलि सफाइ पाउनु भयो भने पार्टीले उहाँलाई स्वागत गरिहाल्छ। उहाँले सफाइ नपाउँदासम्मको लागि उहाँ निलम्बित हुनुहुन्छ। भन्दा सम्पूर्ण जात जाति भाषा धर्मका मान्छेहरू हुनुहुँदो रहेछ नि त। हामी तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो घन्टी हल्लाएर है हर्के पास्टर भनेर गाली गर्छौँ त। पास्टर भनेको के गाली हो? मुल्बी भन्ने चाहिँ तपाईँको गाली हो, पुरेत गाली हो, गाली गर्ने शब्द हो।
यहाँ अलिकति हो, यो कुरा तपाईँले निकाल्नु हो कि एकदमै नेपाल एउटा धर्मनिरपेक्ष राष्ट्र हो कि यो देशको प्रधानमन्त्री बन्नलाई, कार्यकारी पद प्राप्त गर्नलाई के हिन्दू नै बन्नुपर्छ भन्ने खालको त्यो भाष्य आइरहेछ नि त।
अँ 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 अँ
त्यो के वास्तवमा त्यो हो कि यो देशको धर्मनिरपेक्ष राज्यमा इसाई धर्मावलम्बी होइन, इस्लाम धर्मावलम्बी अथवा क्रिस्चियन मुस्लिम धर्मावलम्बीहरू, बुद्धिस्टहरू यो देशको प्रधानमन्त्री बन्न पाउँदैन र मिल्दैन र?
यस्तो हुनुपर्छ।
त्यस्तो भाष्य आइरहेछ नि त।
यो देशमा कस्तो मान्छे चाहिन्छ भने, होइन होइन सुन्नुहोस् न, यो देशमा हिन्दू नै पनि हुनु परेन, किराँती पनि हुनु परेन, तपाईँको क्रिस्चियन नै पनि हुनु परेन।
हिन्दू नै हुनुपर्ने अरे। हो,
के चाहिँ हुनु पर्यो भने मुस्लिम हुनु पर्यो। हुनुपर्ने चाहिँ के हो भने एउटा किराँतीको छोरो जसले तपाईँको बरपिपल रोप्छ, जहाँ चाहिँ हिन्दूहरूले मर्दादेखि पर्दासम्म त्यो बरपिपल चाहिन्छ, मन्दिरहरू सफा गर्नुपर्छ, मन्दिरहरू बचाउनुपर्छ, यहाँका खस आर्य भाषा पनि बचाउनुपर्छ, कर्णालीलाई पनि माया गर्नुपर्छ भनेर सोच्ने मान्छे चाहिएको छ। मधेसमा मद्रासाहरू खोल्नुपर्छ, मुस्लिमहरूको धर्मको पनि रक्षा गर्नुपर्छ भन्ने चाहिँ तपाईँको मान्छे चाहिएको छ। यहाँका 30 लाख क्रिस्चियनहरूलाई हर्के पास्टर भनेर गाली गरेर पास्टरहरूको अपमान नगर्ने मान्छे चाहिएको छ। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले गाली गर्छ नि, अधिकांश तपाईँका पार्टी कार्यकर्ताहरू त्यो गाली गर्नेहरू चाहिँ हर्क साम्पाङको कमेन्टमा आएर गाली गर्ने सबै राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरू रहेछन्, तिनीहरूका समर्थक रहेछन्।
त्यस्तो रहेछ है भित्री कुरा।
अनि पास्टर भन्ने कुरा गाली गर्ने शब्द हो, पुरेत गाली गर्ने शब्द हो, फेदाङमा गाली गर्ने शब्द हो, बिजुवा गाली गर्ने शब्द हो, मुल्मी गाली गर्ने शब्द हो, होइन नि त।
त्यो आम जनता होइन, होइन,
भन्दा 30 लाख क्रिस्चियन साथीहरूको अपमान चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको छ। त्यसरी पास्टर भनेर गाली गर्नु हुँदैन। पास्टर भनेको पनि हाम्रो बाहुनको पुरेत जस्तै, तपाईँको चाहिँ किराँतको फेदङमा जस्तै, बिजुवा जस्तै चाहिँ तपाईँको समाज सुधारक हो, वैदिक आस्था फैलाउने व्यक्ति हो। हामीले एउटाको आफ्नो धर्मको संरक्षण गरिरहँदा अर्काको धर्मलाई अप्ठ्यारो पार्नु हुँदैन।
सर अन्त्यमा एउटा प्रश्न मात्रै मैले सोधेँ, यो जुन हर्क साम्पाङको नाम बेचेर स्टाटसमा चाहिँ भ्रम फैलाउने आम नेपाली दाजुभाइ दिदीबहिनी नै हुनुहुन्छ, उहाँहरूलाई मिठो भाषामा के भन्न चाहनुहुन्छ तपाईँले?
त्यस्तो व्यक्ति चाहिँ खोजिरहेको अवस्था छ, त्यो हर्क साम्पाङ हो।
मजाले बुझ्ने।
आम दिदीबहिनी दाजुभाइ हुनुहुन्न, त्यस्तोलाई आम भनिँदैन। ती चाहिँ केही हुन्, केही सडुवा धमिरेहरू हुन् जो चाहिँ एउटा कम्पनीले खटाएको छ, एउटा निलो कम्पनीले तलब दिएर छ होला, कतिपयले त्यतिकै श्रमदान पनि गरिरहेको हुन, उनीहरूको गाली गर्ने श्रमदान त गर्छन्।
तलब धेरै हो।
तिनीहरूलाई त्यो समयमा म बिरुवा रोप्न आग्रह गर्न चाहन्छु। कम्तीमा 10वटा कागती रोप्नुभयो भनेदेखि 200-300 दाना फल्छ, त्यो भनेको 10 रुपियाँ गोटाले पनि हिसाब गर्नुहोस्, 5-7 हजार रुपियाँ बच्छ, त्यो काम गर्नुहोस्। यस
समसामयिक विषयवस्तुमा जो प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा भइरहेको सोसियल मिडियामा होस् अथवा सतह ग्राउन्डमा प्रत्यक्ष रूपमा भइरहेका सारा कुराहरूलाई राजनीतिक विषयवस्तु, श्रम संस्कृति पार्टी, राजसपा लगायत समग्र राजनीतिक विषयवस्तुमा हामी रहेर चर्चा परिचर्चा गऱ्यौँ, छलफल बहस गऱ्यौँ। एकदमै प्रखर युवा, जुझारु युवा जो नेपाली जनताको सेवा गर्छु, देशको माटोलाई रक्षा गर्छु भनेर आज श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य जस्तो गरिमामय पदमा पनि हुनुहुन्छ, जसले आफ्नो पत्रकारिता पेसालाई पनि हाँप्नु भएको छ, यानि राजीनामा दिनुभएको छ। र हामी उहाँसँग निरन्तर फेरि पनि कुराकानी गर्नेछौँ आगामी दिनमा। हामी आगामी दिनमा पनि कुराकानी त निरन्तर गर्छौँ नि, होइन?
हामी सधैँ सधैँ खुल्ला छौँ, सधैँ खुल्ला छौँ हामी बालेन्द्र शाह होइन पत्रकारसँग भाग्ने, हामी रवि लामिछाने जसले आफूले पत्रकारिता गरेर आज त्यही पत्रकारसँग भाग्ने।
गर्छौँ नि, होइन? ओके। र
हामी तपाईँहरूसँग निरन्तर रहन्छौँ।
निरन्तर हामी गरिरहन्छौँ।
पत्रकारिता हामीले छोडेको होइन, तपाईँलाई जिम्मा लगाएको।
र अहिलेसम्म हामीले गरेको छलफल, चर्चा परिचर्चा यहाँलाई कस्तो लाग्यो? यहाँहरूको आफ्नो मनमा लागेको प्रतिक्रिया पनि राख्नका निमित्त अनुरोध गर्दै समय र संवादको लागि जीवनजीलाई विशेष धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। र घन्टे मित्रलाई सक्दो गाली गर्न पनि अनुरोध छ, यहाँलाई खुल्ला छ, त्यसमा तपाईँलाई आनन्द लाग्छ, तपाईँहरूको जानेको बुझेको तपाईँहरूको क्षमता त्यति नै हो, त्यसलाई सक्दो भरपुर प्रयोग गर्नुहोस् पनि भन्न चाहन्छु। धन्यवाद।
हस् त दर्शकवृन्द, बनिरहनुहोस्, हामीलाई पछ्याइरहनुहोस्, हामी तपाईँलाई अपडेट दिइरहनेछौँ।
गाली गर्दा रिसाउँदिनँ है म।
धन्यवाद, धन्यवाद।
ल ल हुन्छ, धन्यवाद सर।
Okay, thank you.